उहाँ माता भर्खरै आइसक्नु भएको छ र हाम्रो यहाँनिर देख्नुहुन्छ हाम्रो गोपाल चौहान अध्यक्षज्यू, उहाँको हातबाट पनि फुल दिएर चाहिँ स्वागत गरिराख्नु भएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। माता भर्खरै मात्रै आइसकेको अवस्था छ।
यतिखेर माइखोलामा तामझामका साथमा चाहिँ माता प्रमिला कार्कीलाई चाहिँ यसरी स्वागत गरिँदैछ। यतिखेर माइखोलामा भिड अत्यन्त धेरै बढेको छ। यसरी नगर प्रहरीको सहयोगमा चाहिँ माता प्रमिला कार्कीलाई चाहिँ स्थान जो अस्ति उत्पन्न गर्नुभएको जुन स्थान छ शिला भएको ठाउँमा चाहिँ यसरी उहाँलाई चाहिँ सबैजनाले घेरा हाल्दै वरतिर परतिर सबैजनाको बाक्लो उपस्थितिमा यसरी सम्मानका साथमा चाहिँ स्वागत गर्दै उहाँलाई चाहिँ माइखोलामा स्वागत गरिएको छ। दर्शकवृन्द, यस बीचमा तपाईँको भनाइ के छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नछुटाउनुहोला र पुरा भिडियो तपाईँहरू माझमा हामीले कमेन्ट बक्समा पनि राखिदिएका छौँ र यो भिडियो सबैमा सक्दो सेयर गरिदिनु होला।
यहाँ देख्न सक्नुहुन्छ यसरी मातालाई चाहिँ सम्मानको साथ माई खोला दर्शन गर्नको लागि।
र माता राख्दैछौँ यहाँनिर हाम्रो भर्खरै वार्ड नम्बर 9 का अध्यक्ष गोपाल चौहान आफै गएर उहाँले फुल माला दिएर चाहिँ यहाँनिर मातालाई स्वागत गरेर जो ठाउँमा शिला निस्किएको थियो ठाउँसम्म मातालाई लिएर जाँदै गरेको दृश्य तपाईँहरूमा राखिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले
पञ्चे बाजासहित उहाँहरू नाचगान गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। यताको खुसीको माहौल अलि राम्रो छ। उहाँहरू पञ्चकन्या पाथिभरा माताको नाममा पञ्चे बाजाको सहित नाचगान गरिरहन्छ। बडो भक्तजन उल्लास छ। पञ्चकन्या पाथिभरा माताको दर्शनको लागि सम्पूर्ण दर्शनार्थीहरू व्यापक रूपमा उपस्थित भएको देखिन्छ। यहाँबाट यहाँ म तपाईँहरूलाई भिडियो सेयर गरिरहेको छु र माताले क्षमा याचना पूजाको कार्य अगाडि बढाइरहनु भएको छ र यो केही समय लाग्ने अवस्था छ। भक्तजनहरूले मन्दिरभित्र प्रवेशलाई अहिले रोक लगाइएको छ। स्थानीय सरकार, नगर प्रहरी, जनपद प्रहरी र इलाम नगर वार्ड नम्बर 9 को बाट स्वयंसेवक खटाई यहाँको भिडलाई व्यवस्थापन गरिएको छ र अहिले हालको अवस्थामा दर्शनार्थीहरूलाई भित्र दर्शन गर्न निषेध गरिएको अवस्था छ र क्षमा पूजा गरिसकेपछि पुनः त्यो दर्शनार्थीलाई भित्र दर्शन गर्न अनुमति दिनेछ र अहिलेको अवस्थामा भक्तजनहरूलाई भित्र प्रवेश गर्नको लागि रोक लगाइएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माई खोलाको किनारमा रहेको यो पञ्चकन्या पाथिभरा माताको दर्शनको लागि जिल्ला र जिल्ला बाहिरका भक्तजनहरूको धेरै ठुलो घुइँचो लागिरहेछ। यो पारिपट्टि माई नगरपालिका जाने बाटोमा पनि दर्शनार्थीको आउने क्रम जारी छ र केही दर्शनार्थीहरू दर्शन गरेर फर्किरहनु भएको छ। म यहाँ तपाईँलाई देखाउन चाहन्छु। यहाँबाट राजदली पुलमा पनि भक्तजनको आउने क्रम जारी छ र सम्पूर्ण भक्तजनहरू दर्शन गर्दै टाढा टाढा अब आउनुभएका दर्शनार्थीहरू फर्किँदै हुनुहुन्छ र धेरै भक्तजनले माई भगवतीमा पूजा गरिसकेर पञ्चकन्या पाथिभरा माताको दर्शनको लागि जाँदै हुनुहुन्छ। अहिले यहाँ भित्रपट्टि पूजा आज भइरहेको हुँदा त्यहाँ कुनै पनि भिडियो लिनलाई निषेध गरिएको छ। अहिले त्यहाँ सबै खालको भिडियो बनाउनलाई रोक लगाइएको छ र यो पूजा आज क्षमा याचना पूजा सकेपछि पुनः भिडियो लिनलाई दिइने भनिएको छ र यो व्यवस्थापन गर्नका लागि सहज होस् भनेर यो अवस्था अपनाउनु परेको अवस्था छ।
तर जे जस्तो भए पनि भक्तजनको धेरै ठुलो भिड लागेको छ र यो अवस्था अब अलि बेरसम्म रहने अवस्था देखिरहेको छ। म तपाईँहरूलाई फेरि पुनः
खोला राजतली स्थित तपाईँहरू धेरैलाई थाहा पनि भइसक्यो होला। सपनामा देखेका शिला उत्खनन गर्ने प्रमिला कार्की जो हुनुहुन्छ, उहाँलाई बाजागाजासहित आज जुन उत्खनन गरिएकै ठाउँमा लिएर आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। बाजागाजासहित उहाँ मातालाई यहाँ ल्याइएको छ। र आज झापाबाट आउनुहुने
यहाँ देख्न सक्नुहुन्छ यसरी मातालाई चाहिँ सम्मानको साथ श्री माइखोला दर्शन गर्नका लागि।
राख्दैछौँ यहाँनिर हाम्रो भर्खरै वार्ड नम्बर 9का अध्यक्ष गोपाल चौहान आफै गएर उहाँले फुलमाला दिएर माला दिएर चाहिँ यहाँनिर मातालाई स्वागत गरेर जुन ठाउँमा शिला निस्किएको थियो ठाउँसम्म मातालाई लिएर जाँदै गरेको दृश्य तपाईँहरूमा राखिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले त्यहाँपर निकै बिहानैदेखि चाहिँ यहाँनिर बाक्लो उपस्थिति देखिन्छ। पूजा गर्नेदेखि लिएर सबैजनाको धेरैभन्दा धेरै भक्तजनहरू पनि आइराख्नु भएको छ।
त्यसले गर्नुभएको उहाँ प्रमिला कार्की चाहिँ अहिले चाहिँ माइखोलामा भेटघाट गर्दै हुनुहुन्छ। उहाँले हिजो यहाँनिर ढुङ्गा फुटाल्ने काम सुरु गर्नुभएको छ।